मन्दारमाला कुलितालकायै कपालमाला कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको कार्यक्रम ओमकार ध्वनिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी देशका पवित्र तीर्थस्थलहरूमा पुगेर ओझेलमा परेका दिव्य धामहरूलाई टेलिभिजनको स्क्रिनको माध्यमद्वारा त्यहाँका महत्त्व र महिमा उजागर गर्ने यस ओमकार ध्वनि कार्यक्रम। दर्शकवृन्द, विभिन्न क्षेत्रमा पुग्ने क्रममा भक्तपुरको नन्दिकेश्वर महादेव मन्दिरबाट आजको श्रृङ्खलाको साथमा उपस्थित भएको छु। सर्वप्रथम कार्यक्रम ओमकार ध्वनिमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, धर्म अनि अध्यात्म हामी भन्छौँ यो व्यक्ति धार्मिक छ अथवा यो व्यक्ति पापी छ अथवा नराम्रो छ भनेर हामी सजिलै भन्छौँ। दर्शकवृन्द, माला लगाउँदैमा अनि रातो पहेँलो सेतो वस्त्र अर्थात् गेरुवा वस्त्र लगाउँदैमा कोही व्यक्ति धार्मिक हुँदैन। उसका कर्म के छन् भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्दछ। विशेष गरी हाम्रो संस्कृतिले हामीलाई अरूलाई दिएर अनि मात्रै आफू प्रयोग गर भन्दछ। भगवान्ले हामीलाई यो हात किन दिनुभयो? यो हात दिनको लागि हो। यो हात हामी लिग्नको लागि मात्रै सोच्छौँ। हामी यो संसारै आफ्नो बनाउन पाए हुन्थ्यो भन्ने सोच्दछौँ। त्यहाँ कहिले पनि धर्म हुँदैन। दर्शकवृन्द, अरूको लागि केही गर्न सकिएको छ यदि भने तब मात्र धर्म हुन्छ। त्यो के भनेदेखि भगवान्ले हामीलाई हात दिनुभएको छ, भगवान्ले हामीलाई बोली दिनुभएको छ यदि भने हामीले अरूलाई मिठो शब्द बोल्न, कसैलाई नचाहिने आरोप नलगाइकन सत्य बोल्न र यी हातद्वारा अरूलाई सेवा अनि केही न केही दिन सकियो भने तब मात्र धर्म सार्थक हुन्छ। हाम्रो शास्त्रले यस्तै यस्तै विभिन्न संस्कारहरू बनाएको छ। यो भक्तपुरको नन्दिकेश्वर महादेव मन्दिर पनि एउटा त्यस्तो एउटा आध्यात्मिक क्षेत्र हो, जुन क्षेत्रमा भगवान स्वयंको जुन नियम, यहाँ गर्ने संस्कार, यहाँ गरिने पूजाआजा, यिनीहरूले चाहिँ धर्म प्रदान गर्ने क्षेत्र हो यो। त्यसैले गर्दा यो क्षेत्रलाई एउटा पवित्र क्षेत्र, पुण्य क्षेत्र भन्दा अत्युक्ति नहोला। तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ, स्थानीयहरू अन्न उठाइरहनु भएको छ र यो अन्नको रासको दृश्य पनि आज मैले तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। दर्शकवृन्द, विशेष गरी यो नन्दिकेश्वर क्षेत्रमा हरेक वर्ष हुने कार्यक्रमहरूमध्ये माघ महिनाको 1 गते यहाँ अन्नदान, तुलादानको कार्यक्रम, विशेष गरी त्यो मेला नै लाग्ने गर्दछ। यहाँ जुन यो अन्नको माध्यमद्वारा यहाँ भगवान्लाई अन्न प्रदान गर्ने र त्यो अन्न प्रदान गरिसके पश्चात यो अन्नले यहाँको पुजारी, यहाँका चाहिँ जो चाहिँ यसलाई सेवा गर्ने व्यक्तित्वहरू अथवा यसको व्यवस्थापनको लागि यही अन्न प्रयोग गरेर यो नन्दिकेश्वर महादेवको व्यवस्थापनमा सहयोग पुर्याउने, अक्षयकोष स्थापना गर्ने लगायतका विभिन्न कार्यक्रमहरू हुने गर्दछन्। विशेष गरी यो अन्न चाहिँ दानको यो कार्यक्रम कहिलेदेखि किन शुभारम्भ भयो र यो अन्नदान सहित यो नन्दिकेश्वर क्षेत्रको महिमा के हो भन्ने विषयमा आज म तपाईँहरूसँग चर्चा गर्ने जमर्को गरेको छु। दर्शकवृन्द, अलिकति जोडे अगाडि धर्म र अध्यात्मको विषयमा म ओमकार ध्वनि कार्यक्रमको साथमा म अहिले ओमकार टेलिभिजनसम्म पुगेको छु। धेरै व्यक्तिहरू भेट्छु, धेरै व्यक्तिहरूसँग सङ्गत हुन्छ। एउटा सानो कार्यक्रम आज एउटा टेलिभिजनको रूपमा, नेपालको राष्ट्रिय प्रसारणको रूपमा यो ओमकार टेलिभिजन प्रस्तुत भएको छ। यो बिचमा धेरै अनुभवहरू बटुल्ने अवसर मिल्यो। यो अवसर बटुल्दै गर्दा अनेक कुराहरू हामीले भोग्न बाध्य भयौँ र त्यो भोग्न बाध्य हुँदाखेरि धर्म र अध्यात्म भनेको के रहेछ र त्यसको अनुभूति पनि गर्न पाएका छौँ। यो साथमा आज म नन्दिकेश्वरको महिमा, यस्तै नन्दिकेश्वर महादेव लगायत नेपालका कैयौँ मठ मन्दिरहरूको उजागर भएको छ। ओमकार ध्वनिदेखि ओमकार टेलिभिजनसम्म पुग्दा कैयौँ मन्दिरहरू, ओझेलमा परेका मन्दिरहरू तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। कैयौँ त्यस्ता क्षेत्रहरू आज पर्यटकीय एउटा धार्मिक गन्तव्य बनेको छ। सायद हामीले धेरै नयाँ कुराको अभिलाषा त गरेनौँ, तर उपलब्धि भनेको भगवानको कृपाले ओमकार ध्वनिबाट ओमकार टेलिभिजनमा पुग्यौँ र कैयौँ मठ मन्दिरको उजागर गऱ्यौँ र त्यहाँका महिमा तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। सायद हामीले पनि थोरै मात्र भए पनि धार्मिक कर्म गऱ्यौँ होला जस्तो लाग्छ। आज म नन्दिकेश्वर महादेवको महिमा यहाँहरूमाझ प्रस्तुत गराउँछु। मेरो साथमा नन्दिकेश्वर महादेव मन्दिरका सचिवज्यू हुनुहुन्छ। म उहाँलाई अलिकति अगाडि आइदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार। सर्वप्रथम त ओमकार ध्वनि, ओमकार टेलिभिजनलाई हार्दिक हार्दिक कृतज्ञता एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने यस नन्दिकेश्वर महादेव यो जुन ओझेलमा परेको नन्दिकेश्वर महादेव क्षेत्रलाई विश्वसामु प्रचार प्रसार गर्न ओमकार ध्वनि एवं ओमकार टेलिभिजनका अभियन्ता, धार्मिक अभियन्ता मुकुन्द शर्माजीको धेरै हात रहेको छ। आज विशेष पर्व, आज यो मकर
मैले अलिकति सोध्न चाहेँ, किनभने यो माला चटक्क परेको थियो होला होइन, तर अहिले चाहिँ यो धागो मात्रै देखिने भएछ। आज धेरै खट्नु भयो जस्तो, तपाईँ समितिको सचिव जिम्मेवारी पुरा राम्रै गर्नुभयो कि जस्तो चाहिँ तपाईँको यो मालाले पनि अलिकति देखाइरहेछ। के भन्नुहुन्छ, आज के के भयो यहाँ?
निश्चय पनि आज वास्तवमा यो म यो अन्नदान कार्यक्रमको निरन्तरता विगतको इतिहासमा पनि म भन्न चाहन्छु। यो 16 वर्ष अगाडिदेखि हामीले सुरु गरेको हो। यो मुठीदानदेखि लिएर आफ्नो यो नन्दिकेश्वर महादेव क्षेत्रका बासिन्दाहरूले आफूले सकेको दान, अन्नदान, दक्षिणादानबाट दान गरेर यो नन्दिकेश्वर महादेवको वार्षिक गतिविधिहरू, वार्षिक दिन हरेक महिना जसो वार्षिक कार्यक्रमहरू हुन्छ, त्यसलाई टेवा पुर्याउने हिसाबले, त्यसलाई खर्च जुटाउने हिसाबले, अरू त हामीसँग कोष छैन पहिला, होइन, पहिला कोष थिएन।
अच्छा, हजुर।
कोष नहुँदाखेरि यो माघे सङ्क्रान्तिको दिनबाट जुटिएको जुन अन्नदानबाट जुटिएको आर्थिकबाट चाहिँ हामीले यो नन्दिकेश्वर महादेव क्षेत्रको हरेक गतिविधिमा हामीले प्रयोग गर्दै आएका छौँ।
ए, जस्तो आज चाहिँ विशेष के के भयो त? आजको जुन यो 2078 सालको माघ महिनाको 1 गते चाहिँ यहाँ के के कार्यक्रमहरू भए आज, के छ?
आज एकदम सौहार्दपूर्ण वातावरणमा एकदम रमाइलो कार्यक्रम भयो।
हजुर।
किनभने विगतका वर्षहरूमा हामीले अन्नदान मात्र कार्यक्रम राखेका थियौँ। आज हामीले विज्ञहरूको, अब दाताहरूको सुझाव अनुसार हामीले यस वर्षदेखि एउटा तुलादानको पनि कार्यक्रम व्यवस्थापन गरेर जान सकेको खण्डमा अलिकति धार्मिक चेतना पनि हुन्छ, चेतना वृद्धि गर्ने, दानको महत्त्व बढ्ने हिसाबले हामीले आज अन्नदान प्लस त्यसमाथि हामीले तुलादानको कार्यक्रम पनि गऱ्यौँ। एकदम सौहार्दपूर्ण वातावरणमा दाताहरूले आफूले आफ्नो गच्छे अनुसारको कसैले सिक्कादान गर्नुभयो, कसैले आफ्नो तौल बराबरको चाहिँ धान तुलादान गर्नुभयो, होइन। यसरी एकदम आज भगवान्प्रति कृतज्ञ भई, भगवान्प्रति समर्पित भई एकदम सौहार्दपूर्ण वातावरणमा यो आजको अन्नदान सफल सम्पन्न भयो।
कार्यक्रम चाहिँ सम्पन्न भयो। मलाई बताइदिनुहोस्, तपाईँहरू समितिमा खटेर लाग्नु भएको छ, नन्दिकेश्वर महादेव मन्दिरको तपाईँहरूले स्थानीयहरूले बुझ्नुभएको यसको जुन किंवदन्ती के थियो पहिला, कि तपाईँका बाबुबाजेहरूले के भन्थे र अहिले के भइरहेको छ?
यो ऐतिहासिक लिच्छवीकालीन मन्दिर भन्ने कुरा त यो हाम्रो पुरातत्व विभागको उत्खननले पनि प्रमाणित भइसकेको छ। तथापि यो हामी लोकल बासिन्दा भनेको पनि अब यो के भने यो कुनै कालखण्डमा यो एउटा दुर्घटना परिघटनाले यो पुरिएको अवस्थामा थियो, त्यसमा त्यसै क्रममा अब यहाँ किंवदन्ती कस्तो रहेको छ भने अब यहाँ यो क्षेत्रमा चाहिँ बढी कृषकहरू रहेको हुनाले, कृषकहरूको यो अब धान सुकाउने अब हरेक हुन्छ नि गरिबमा, त्यसमा उ गर्दाखेरि चाहिँ नि खन तास्दाखेरि भनौँ होइन, त्यो गर्दाखेरि चाहिँ नि महादेवको मूर्ति फेला पर्यो। त्यो मूर्ति फेला पर्दाखेरि अब त्यहाँ अलिकति रगत पनि देखा पर्यो भन्ने किंवदन्ती रहेको छ।
ए,
रगत पनि देखा पर्यो। त्यसलाई खोतल्दै जाँदाखेरि यहाँ चतुर्मुखी जगदीश्वर श्री महादेवको शिला फेला पर्यो। त्यसमाथि पनि अब लामा लामा ढुङ्गामा माथि कुरिएका अनि घन्टा राख्ने आसनको पनि फेला पर्यो।
कुदिएका।
त्यसरी फेला पर्यो। र यसमा अझ किंवदन्ती भनेको यो आजको दिनमा यो आजको दिनबाट सुरु भएर यो महिनाभरि, माघ महिनाभरि यसको चाहिँ नि यो महादेवको मन्दिर जुन मन्दिरमा त्यसमा जलधारा प्रवाह गरी भक्तजनहरूले पूजा आराधना गर्ने किंवदन्ती चाहिँ रहेको मैले पाएको छु।
यति महत्त्वपूर्ण जानकार सहित तपाईँ चाहिँ यसमा निरन्तर खटिरहनु भएको छ। हाम्रा दर्शकहरू कतिलाई थाहा छैन जस्तो कि नन्दिकेश्वर महादेवको महिमा के हो, कहाँनिर हुनुहुन्छ। नन्दिकेश्वर भनेको अब कतिले चाहिँ के गर्छन् भने त्यो नन्दीको अगाडि, भगवान शिवको अगाडि बसेको नन्दीको कानमा गएर चाहिँ केही कुरा भन्यो भने चाहिँ सिधै पुग्छ भनेर भन्ने त्यो दूतको रूपमा लिन्छ। उनै दूतको नाममा चाहिँ भगवान शिव यहाँ विराजित हुनुभएको छ। यस्तो पवित्र ठाउँमा आउनको लागि हाम्रा दर्शकहरूलाई तपाईँ निमन्त्रणा कसरी गर्न चाहनुहुन्छ? समितिको सचिव हुनुहुन्छ, हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म ओमकार ध्वनिको माध्यमबाट म देशभरिका भक्तजनहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि एकचोटि तपाईँहरूको दुई कदम यो पाइला यो पवित्र भूमिमा यहाँहरूको कदमले पनि तपाईँले पनि त आफ्नै पुण्य प्राप्ति त गर्नु नै हुन्छ। त्यसमाथि पनि नेपाल भनेको हाम्रो मन्दिरै मन्दिरले भरिएको यो देश हो होइन, एउटा सांस्कृतिक नगरी भन्दा पनि केही फरक पर्दैन। त्यसमा पनि तपाईँको एउटा आगमनले गर्दाखेरि यो नन्दिकेश्वर महादेव क्षेत्रलाई होइन विकास गर्न, एकदम प्रवर्धन गर्न सहयोग मिल्नेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यही भएर तपाईँहरूको जहाँ तपाईँ जहाँसुकै रहनुहुन्छ तपाईँहरू एकचोटि यो भक्तपुर जिल्लाको यो पूर्वी क्षेत्र, अझ भन्नुपर्दाखेरि यो उपत्यका प्रवेशको नाका भन्दा पनि पूर्वतर्फको उपत्यका प्रवेशको नाका भन्दा पनि अत्युक्ति नहोला।
पूर्वतर्फको।
पहिला त यो हाइवे नबन्दाखेरि आवागमन भनेको यही क्षेत्रबाट भएर जान्थ्यो होइन। यो साँगा भन्ज्याङदेखि उता आशापुरेश्वर, धनेश्वर, आशापुरेश्वर हुँदै आगमन हुने भनेको यही क्षेत्रबाट हुने हामीले सुन्दै आएका छौँ होइन। त्यही भएर तपाईँहरू एउटा आगमन एकचोटि हजुरहरू यो दिव्य क्षेत्रमा एकचोटि पाइला टेक्नुहोस्, यही भन्न चाहन्छु।
हस् हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यस नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिका सचिव। उहाँले विशेष जानकारी तपाईँहरूमा आज प्रस्तुत गरिसक्नु भएको छ। पक्कै पनि नन्दी भगवान, मैले अघि नै पनि भनिसकेको छु, नन्दी भनेको भगवान शिवको जुन एउटा वाहनको रूपमा भगवान शिव चाहिँ नन्दीमा सवार भएर आउनुहुन्छ भन्ने एउटा चलन छ। अनि उनै भगवान शिवले चाहिँ आफ्नो स्वयं नाम चाहिँ नन्दिकेश्वर भनेर चाहिँ भगवान शिवको जुन वाहनको नाम नै जोडिएको भगवान शिव आशुतोष भगवान शिव हुनुहुन्छ। शिवले अनेक रूप अनेक बेलामा धारण गर्नुहुन्छ दर्शकवृन्द। अब यही नै परिवेश सँगसँगै यो नन्दिकेश्वरको दर्शनको लागि म यहाँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। म फेरि अब तपाईँहरूलाई यो नन्दिकेश्वर महादेव र आज के के भयो भन्ने विषयमा कोषाध्यक्षज्यूलाई म निम्त्याउन चाहन्छु। कोषाध्यक्षज्यूसँग म आज के के भयो, कसरी यहाँको पूजा आज चल्छ, यो विषयमा म अझै अगाडिपट्टि निम्त्याउन चाहन्छु हाम्रो इन्द्रजीलाई। इन्द्रजी, स्वागत छ।
धन्यवाद धन्यवाद।
जय होस्। के छ यो आज चाहिँ सबैजना धान अथवा चामल अनि कसैले सिक्काद्वारा तुलादान लगायत अन्य कर्महरू गरेर चाहिँ सबै यो थन्क्याउनमा व्यस्त हुनुहुन्छ तपाईँहरू अहिले यतिखेरसम्म पनि।
एकदम हजुर।
के के भयो आज बताइदिनुहोस्।
सर्वप्रथम त ओमकार टेलिभिजनका ओमकार ध्वनिका मुकुन्द शर्माज्यूलाई हार्दिक धन्यवाद भन्नुपर्छ। यो जुन ग्रामीण क्षेत्र भन्दा पनि यो सूर्यविनायक नगरपालिकाको वडा नम्बर 9 अवस्थित नन्दिकेश्वर महादेव मन्दिरमा जुन हामी यहाँ उभिरहेका छौँ, यो हामीले धेरै वर्ष अगाडिदेखि नै हामीले यो जुन यो अन्नदान कार्यक्रमहरू गर्दै आएका थियौँ र यसपालिदेखि हामीले यो अन्नदानका साथसाथै तुलादान पनि गर्नुपर्छ भन्ने जुन हाम्रा प्रमुख संरक्षक रामप्रसाद सट्यालज्यूबाट यी कुराहरू आयो र समितिमा आयो, समितिले निर्णय गरेर हामी आज तुलादानको कार्यक्रम पनि भएको छ। त्यस्तै गरेर यो आज तुलादान सिक्का 2 रुपियाँको सिक्काबाट तुलादान गर्ने महानुभावहरूमा हाम्रा आदरणीय गुरु प्रमुख संरक्षक कि धर्मपत्नी श्री शान्ता सट्यालज्यूबाट पहिलो तुलादान भएको छ। त्यस्तै गरेर उहाँकै अर्की बुहारी शान्ति सट्यालज्यूबाट भएको छ। त्यस्तै गरेर यो हाम्रो अर्को एकजनाले पनि त्यसरी सिक्कादान भएको छ आज। र तुलादान धानबाट गर्नेहरूमा आज 14 जना व्यक्ति महानुभावहरूले गर्नुभएको छ। यो दाता महानुभावहरूले आज चाहिँ 14 जनाले चाहिँ दान गरेको छ।
के छ यो परम्परा फेरि आउँदो वर्षहरूमा पनि यसै गरी अगाडि बढ्ला कि अथवा यो तुलादान यस वर्ष मात्रै यहाँहरूले आयोजना गर्नुभएको अथवा के हो यो खास?
अब यो तुलादान र अन्नदानका साथसाथै यो क्रमिक रूपमा प्रत्येक वर्ष यसलाई निरन्तरतामा लाने भन्ने हाम्रो यो समितिको सोच रहेको छ। अब यो जुन यो अन्नदान गर्ने सम्पूर्ण दाता महानुभावहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यसपालि अब कतिपयले थाहा छैन भन्ने कुराहरू पनि आएका थिए। यो तुलादान गर्न हामीले पनि पाएका हुन्थ्यौँ पनि भनेका थियो। ती छुटेका महानुभावहरूलाई अरू कुनै कार्यक्रम अथवा अर्को माघे सङ्क्रान्तिको दिनमा हामीले प्रत्येक वर्ष निरन्तरता दिँदै जाने भन्ने सोच छ।
तपाईँ त यो समितिको कोषाध्यक्ष, कार्यकाल दुईवटा कार्यकाल, योभन्दा अगाडि पनि कोषाध्यक्ष नै हुनुहुन्थ्यो जस्तो लाग्छ।
हजुर,
के छ यो कसरी चलिरहेछ सुरुदेखि अहिलेसम्म, यसको कोष कसरी चल्छ?
यो नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिको कोष यो हाम्रो आम्दानी भनेकै यो जुन मन्दिरमा पूजा गर्न र जुन हामीले पुजारी व्यवस्था गरेका छौँ, त्यो पुजारीलाई केही बस्नको लागि भनौँ न एउटा केही सुविधाको लागि हामीले सबै यस्तै अन्नदान कार्यक्रमहरूबाट नै यो आजकै मुख्य स्रोत, यो समितिको स्रोत भनेको अन्नदान कार्यक्रम हो। र अन्नदानका कार्यक्रम साथसाथै हामीले धेरै कार्यक्रमहरू ल्यायौँ, जस्तो अक्षय कोषका कुराहरू ल्यायौँ। अक्षय कोषमा अहिले करिब तपाईँको 22 लाख चान्चुन अक्षय कोषमा छ हाम्रो। त्यही अक्षय कोषको जुन ब्याजबाट चाहिँ अहिले हामीले यो संस्था चलिरहेको छ। यो नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिले यहाँ हरेक कार्यक्रम गर्नको लागि त्यही पैसा ब्याजबाट र यी यस्तै अन्नदान कार्यक्रमहरूबाट चलिआएको छ।
के छ यहाँको जस्तो भौतिक विकासका कुराहरू अहिलेसम्म यति भए, यो चाहिँ उत्खनन गरेर झन् यसलाई चाहिँ अझ विकासको क्रममा चाहिँ अगाडि लैजाने भन्ने खालका उद्घोषहरू पनि यहाँहरूका छन्। त्यो विकासको लागि चाहिँ के कस्ता कर्महरू हुँदैछ, त्यसको आर्थिक अब भनौँ न यहाँ चाहिँ सामुदायिक भवन बनेको छ, त्यसको आर्थिक भयो होइन, यहाँ चाहिँ अब विभिन्न नयाँ नयाँ स्वरूपहरू देखिँदैछ दिनानुदिन, यो चाहिँ कसरी व्यवस्था भइरहेको छ?
अब यो हाम्रो धार्मिक यो संरचना सम्बन्धमा विगत वर्षदेखि नै हामीले नन्दिकेश्वर महादेवको मन्दिर बनाउने भनेर गुरु योजनासहित सार्वजनिक गरिएको अवस्था छ। त्यो गुरु योजना अनुसारको बनाउने भनेर हामीले यसपालि पनि यो 50 लाख रुपियाँ पुरातत्व विभागबाट छुटिएको छ। अब यो मन्दिरको सम्बन्धमा चाहिँ पुरातत्व विभागले 50 लाख रुपियाँ मात्र छुटिएको र यो मन्दिर बनाउन करिब 3.5 करोड जति लाग्ने इस्टिमेट निस्किएको छ। त्यो कारणले अहिले जुन त्यो सुनिश्चितताको लागि अर्थ मन्त्रालयमा फाइल पुगेको अवस्था छ। त्यो अर्थबाट आएपछि पुरातत्व विभागले टेन्डर निकाल्ने कुराहरू भइरहेको छ। अब चाँडै नै यो नन्दिकेश्वर महादेव मन्दिर चाँडै बन्दैछ भन्ने हामीलाई जानकारी गराउँदछौँ। र त्यस्तै गरेर यो समग्र रूपमा यो नन्दिकेश्वर क्षेत्रभित्र हामीले यो नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिले एउटा यो बहुउपयोगी सामुदायिक भनेर हामीले निर्माण गर्दैछौँ र करिब 5 वर्ष भयो सुरु गरेको र अहिले अन्तिम अन्तिम चरणमा अब पुगेको अवस्था छ। अस्तिको जुन साधारण सभा हाम्रो यो नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिको साधारण सभा सम्पन्न भइसकेको छ। साधारण सभामा प्रमुख अतिथि यस सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाज्यूबाट उद्घोष भएको छ। यो भवन यसपालि जसरी पनि सम्पन्न गर्नुपर्छ, कति पैसा लाग्छ इस्टिमेट गराउनु अब र तत्काल काम सुरु गरिहाल्नु भन्ने आदेश पाएको छु। अब चाँडोभन्दा चाँडो यही 2077 सालभित्र यो भवन उद्घाटन गर्ने हामी चरणमा पुगेका छौँ।
शुभकामना दिन्छु म ओमकार टेलिभिजनको तर्फबाट र ओमकार परिवार नेपालको तर्फबाट।
धन्यवाद।
म निरन्तरदेखि तपाईँहरूसँग हातेमालो गरिरहेको छु, आउँदो दिनमा पनि हामी हातेमालो यसै गरी गर्छौँ। के छ ओमकार परिवार नेपाल होइन, ओमकार टेलिभिजन अहिले हामीले शुभारम्भ गरेका छौँ। अझै भोलिको दिनमा हिजो दिनदेखि अब मानौँ जब यो ठाउँको प्रचार प्रसार शुभारम्भ भइसके पश्चात अझै यो अगाडि बढ्दै जाओस् भन्ने हामीले शुभकामना यहाँलाई दिइरहँदा हाम्रा दर्शकहरूलाई ओमकार टेलिभिजनको तर्फबाट, ओमकार ध्वनिको तर्फबाट के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
सर्वप्रथम यो ओमकार टेलिभिजन, ओमकार ध्वनि हुँदै ओमकार टेलिभिजन भइसकेको छ। यहाँहरूको यस्तै प्रगति होस् भन्ने म कामना गर्न चाहन्छु। मैले भन्नै पर्दा जुन यो ठाउँमा यो ठाउँको नन्दिकेश्वर महादेव क्षेत्रभित्रको यो जुन प्रचार प्रसार गर्ने अभियान यहाँहरूबाट शुभारम्भ गरिदिनु भएको छ, त्यसमा हामी यो नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समिति हार्दिक आभारी पनि छौँ। यो क्षेत्रमा भएको विकास लगायत र यो मन्दिरको जुन महिमाबारे यहाँहरूले ओमकार टेलिभिजनले भन्नैपर्दा विश्वभरि प्रचार गरिदिनु भएको छ। यस सम्बन्धमा चाहिँ म ओमकार टेलिभिजनलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। अझ उत्तरोत्तर प्रगतिको म कामना पनि गर्न चाहन्छु र नन्दिकेश्वर महादेवले उत्तरोत्तर कामना गर्न सकुन् भन्ने हामी कामना पनि गर्दछौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, जय होस्।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो इन्द्र बेन्जुजी, उहाँ चाहिँ यो समितिको कोषाध्यक्ष पनि हुनुहुन्छ र उहाँले विशेष गरी यहाँको पूजा लगायतका यहाँ चल्ने गरेका जुन विभिन्न विषयवस्तुहरू उहाँले चाहिँ जस्ताको तस्तै यहाँहरूमा आज प्रस्तुत गरिसक्नु भएको छ। दर्शकवृन्द, मठ मन्दिरमा पुगेर भगवानको यसरी प्रचार प्रसार गरिरहँदा अनि भगवानको महिमा गान गरिरहँदा, त्यो भगवानको महिमा उहाँहरूसँग प्रश्न सोधिरहँदा एक प्रकारको छुट्टै अनुभूति महसुस हुन्छ र त्यही अनुसार सायद निरन्तर क्रियाशील छु। कति व्यवस्थाहरू मिलाउन जानिएन होला, हामी मानव हौँ, हामीले त्यसलाई सुधार गर्दै लैजान सक्छौँ, तर पनि एउटा उपलब्धि ओमकार टेलिभिजनसम्मको यो यात्रामा अहिलेसम्मको अनुभव यहाँहरूमाझ जस्ताको तस्तै हाम्रा भक्तहरूबाट, हाम्रा दर्शकहरूबाट हामीले लिन चाहन्छौँ। यसमा तपाईँ पनि आबद्ध हुन सक्नुहुन्छ ओमकार टेलिभिजनमा। र यस्ता मठ मन्दिरहरू, यो नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समिति पनि ओमकार टेलिभिजनको एउटा संरक्षक संस्थाको रूपमा रहेको छ। यदि तपाईँको क्षेत्रको मठ मन्दिर पनि यसै गरी प्रसार गर्न चाहनुहुन्छ यदि भने आउनुहोस्, तपाईँ हामी हातेमालो गरौँ। के छ र मरेर लैजाने जीवनमा बाँचुन्जेल आफ्नो लागि भन्दा पनि त्यो ठाउँको लागि, त्यो भगवानको लागि केही गर्न सकौँ, यही नै जीवन हो। म नन्दिकेश्वर महादेव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्रीराम ब्यान्जुजीलाई निम्त्याउन चाहन्छु। उहाँसँग पनि हामी कुराकानी गर्छौँ, उहाँ के भन्नुहुन्छ त नन्दिकेश्वरको बारेमा। श्रीरामजी, स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार ओमकार टेलिभिजनलाई।
आज नन्दिकेश्वर मन्दिरका पदाधिकारीहरू चाहिँ चटक्क परेर होइन, एकातर्फ मेहनत पनि गरिरहनु भएको छ, अर्कोतर्फ जुन एउटा आफू पनि श्रृङ्गारिनु भएको छ। नन्दिकेश्वरको कृपा राम्रै पाउनु भएको छ नि यहाँहरूले, के छ?
आज हामी पक्कै पनि यो नन्दिकेश्वर महादेवको आशीर्वाद कृपाले हामीले यो प्रथम तुलादान कार्यक्रम र यो नन्दिकेश्वर महादेवको सोह्रौँ अन्नदान कार्यक्रम सभ्य र भव्य रूपमा हामी सम्पन्न भइरहेको छ। जुन आज यो रु 2 को सिक्काबाट 3 जना दाता महानुभावहरूले तुलादान गर्नुभएको थियो भने धानबाट 14 जना दाता महानुभावहरूले तुलादान गर्नुभएको थियो र अन्न र दक्षिणाबाट 201 जनाले चाहिँ नि दान गर्नुभएको छ।
हजुर,
उहाँहरू सम्पूर्ण महानुभावहरूलाई म श्री नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो ओमकार टेलिभिजनको कृपाले पनि यो नन्दिकेश्वर महादेव आजभन्दा भोलि, भोलिभन्दा पर्सि यो झन् झन् राम्रो हुँदै गइरहेको छ। र यो नन्दिकेश्वर महादेव प्राङ्गणमा यो भौतिक संरचनाहरू निर्माण भइरहे पनि छ, यहाँहरूलाई अवगतै छ।
के छ जस्तो अलिकति बताइदिनुहोस् न। आउँदा दिनको अब योजना, जस्तो मन्दिरलाई पूर्णता दिने भन्ने कुरा छ, त्यो चाहिँ कसरी कहाँ के भइरहेछ र अन्य अब भनौँ न यो नन्दिकेश्वर मन्दिरमा कोही कसैले चाहिँ केही सहयोग गर्न चाहला अथवा यो आज अन्नदानमा उहाँहरू आउन सक्नु भएन, कसैले आउँदा दिनमा पनि त ल्याएर अन्नदान अथवा केही छ भने दिन सक्नुहुन्छ होला नि, के छ यो प्रावधान?
म यो हाम्रो सबैको लोकप्रिय टेलिभिजन च्यानल ओमकार ध्वनिबाट म अनुरोध गर्न चाहन्छु, कोही दाता महानुभावहरू यस नन्दिकेश्वर महादेवको प्राङ्गणमा आएर आफ्नो तन मनले सहयोग गर्न सक्नुहुनेछ। नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिको यस नन्दिकेश्वर महादेव प्राङ्गणमा हाम्रो नन्दिकेश्वरको मन्दिर अहिले भुइँचालोले गर्दाखेरि यो पुनर्निर्माण गर्नुपर्ने अवस्था भइरहेछ। त्यसको लागि हामीले पहल गरिरहेका छौँ र यो नन्दिकेश्वर महादेवको प्राङ्गणमा हामी पाती बनाउँदैछौँ। यो ठाउँ खाली ठाउँमा हामी ढुङ्गा बिछ्याउने कार्य गर्दैछौँ। यहाँ गेट एउटा पनि कलात्मक बनाउँदैछौँ। यो नन्दिकेश्वर महादेवको प्राङ्गणमा हामी यो बहुपयोगी सामुदायिक भवन पनि बनिरहेको छ। यो 5 वर्ष भइसकेको छ। अब यसलाई पूर्णता दिन समिति एकदम तत्परका साथ लागिरहेको छ। र यो नन्दिकेश्वर महादेव संरक्षण विकास समितिको उद्देश्य पनि के रहेको छ भन्दाखेरि यस सूर्यविनायक नगरपालिका वडा नम्बर 9 भित्र रहेको प्राचीन यो सांस्कृतिक धरोहरलाई चाहिँ नि जयगर्ना गर्ने, सम्वर्धन गर्ने, रक्षा गर्ने, यहाँको कला संस्कृतिलाई चाहिँ नि सम्वर्धन गर्ने अनि धार्मिक पर्यटकहरूलाई चाहिँ नि प्रवर्धन गरेर यो आय आर्जनको क्षेत्रमा चाहिँ विकास गर्ने ध्येय पनि लिएको छ। अब यहीँ नजिकै हाम्रो यो त्रिवेणी धाम पनि छ। यो त्रिवेणी धाम पनि 3वटा खोलाहरू उत्तरतिर फर्किएको छ। त्यो ठुलो धाम छ। त्यहाँ पनि हामी धारा अनि पाती शौचालय बनाउने योजना रहेको छ। त्यस्तै गरेर यो माथि हाम्रो यो वनदेवी स्थानमा प्रेम शक्ति माईस्थान छ। त्यहाँ मनोरम दृश्य हेर्नको लागि रमाइलो ठाउँ रहेको छ। त्यहाँ मन्दिर बनाउने, पाटी बनाउने, पोखरी बनाउने, खुट्किला बनाउने अनि यो वनभोजस्थलहरू बनाउने हाम्रो नन्दिकेश्वर महादेव संरक्षण विकास समितिको उद्देश्य रहेको छ। ती कार्यहरूमा कोही श्रद्धालु भक्तजनहरूले आर्थिक अथवा भौतिक रूपमा सहयोग गर्न सक्नुहुनेछ भन्दै म यो ओमकार टेलिभिजनबाट म अनुरोध गर्न चाहन्छु।
महत्त्वपूर्ण जानकारी दिनुभयो। हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
म श्रद्धालु भक्तजनहरू एवं दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामी मानिस भएर जन्मिसकेपछि हामीले कमाएको 10% खर्च हामीले यस्तै धार्मिक क्षेत्र, मठ मन्दिर, सामाजिक क्षेत्रमा हामीले खर्च गर्न सकेको खण्डमा पक्कै पनि हामीलाई मनमा शान्ति र आनन्द आउन सक्छ। हामीले मरेर लानु केही पनि छैन। भविष्यमा हामी एउटा पश्चाताप के नहोस् भन्दाखेरि आफ्नो कमाइ बलियो भएको बेलामा मैले मठ मन्दिरमा सहयोग गर्नुपर्ने ठाउँमा सहयोग गर्न सकिएन भनेर पछुताउनु नपरोस् र आफ्नो कमाइ बलियो भएको बेलामा कमाइको 10% यस्तो धार्मिक र सामाजिक क्षेत्रमा योगदान गर्नुभएको खण्डमा धेरै राम्रो हुनेछ।
हस्, धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण जानकारी दिनुभएको छ। त्यस्तै गरी हाम्रो यहाँ भैरवजी पनि आइपुग्नु भएको छ, उहाँसँग अलिकति कुराकानी गरौँ। तपाईँ यहाँको जहिले पनि हरेक कार्यक्रममा तपाईँ देखिनुहुन्छ, के विषयमा तपाईँलाई यो नन्दिकेश्वर महादेव मन्दिरतर्फ आकर्षित हुनुहुन्छ, के छ?
पहिला मेरो ओम टेलिभिजनलाई नमस्कार।
हजुर,
अब यो एउटा धार्मिक क्षेत्र, हरेक ठाउँमा गएँ म झन्डै झन्डै 12 वर्षको अवधिमा हिँडेँ, तर हामीले यो साह्रै पिछडिया नन्दीकिशोर महादेव होइसिन्थ्यो, राज होइसिन्थ्यो।
अलिकति यसो यतापट्टि फर्किदिनुहोस्।
अहिले ओमकार टेलिभिजनले गर्दा हामीले अग्रपाङ्क्तिमा आउँदै आउँदैछौँ र आज माघे 2077 सालको माघे सङ्क्रान्ति 1 गतेका दिन यो बडा महत्त्वपूर्ण साथ तुलादान भन्ने मैले धेरै ठाउँमा तुलादान गरेको देखेँ र मलाई पनि साह्रै कल्पना आयो, एकचोटि तुलादान गर्नु पाएदेखि यो नन्दीकेश्वर महादेवमा केही अगाडि बढ्थ्यो भन्ने साह्रै नै आशा लागेकोले आज तुलादानमा पनि हाम्रो पहिलोपल्ट यो भव्य सभ्यका साथ भयो।
हजुरले पनि तुलादान गर्नुभयो?
मेरो श्रीमती पोहोर झन्डै झन्डै गएको नाउनीबाट, त्यसको फलस्वरूप मैले आज गर्न पाएँ। 2 नम्बर 3 नम्बरमा परेँ, रामप्रसाद गुरु र रामप्रसाद गुरुको बुहारीबाट 2 नम्बर, मेरो श्रीमती ठुली कान्छी खत्रीबाट 3 नम्बर पाएँ।
हजुर, हजुर।
अब मैले गर्ने भनेको यस धार्मिक क्षेत्रमा 100 रुपियाँ कमाइमा 10 रुपियाँ मैले गर्नै पर्छ। अब जस्तै यता हाम्रै टेलिभिजनको ओमकार गुरु गएर ठाउँ ठाउँबाट प्रत्यक्ष देख्नुहुन्छ, हामीलाई साह्रै खुसी लाग्छ, म प्रत्यक्ष हेर्छु सधैँ। र चाहिँ नि
तपाईँ जस्तै अन्य भक्तहरू पनि होलान् होइन, नन्दिकेश्वर आउन चाहेका होलान्, त उहाँहरूलाई तपाईँ कसरी आह्वान गर्नुहुन्छ नन्दिकेश्वर आउन?
मैले उहाँहरूलाई राम्रो किसिमबाट सम्झाउँछु, हेर बाबु, हामीले पहिला उमेरमा जानी नजानी दुःख गऱ्यौँ, भारी बोक्यौँ, कमाइ धमाइ गऱ्यौँ, कसैलाई ढाँट्यौँ पनि होला, चोरौँ पनि होला, तर बुद्धि नपुर्याइकन त्यस कारणले यो हामीले पाप कटनी गर्नुपर्छ। हाम्रो पहिला पहिला जुनीको अहिले मानवताको नाताले अलिकति केही न केही भक्तिभाव राख्नुपर्छ, हाम्रो पितृ तार्नुपर्छ, पितृले हामीलाई आशिष दिन्छन् भनेर मैले यही नै गरेर सम्झाउँछु। मेरो
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। निरन्तर अझै सेवामा लाग्नुहोस्। म यहाँलाई एकदम स्वास्थ्य रहनुहोस्, सदा सर्वदा यस्तै देख्न पाइयोस् है त।
ओमकार टेलिभिजनको हाम्रो गुरुलाई पनि नमस्कार, सधैँ हामीलाई नबिर्सिदिनु होला पनि।
जय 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 जय। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यहाँको नन्दिकेश्वर महादेव मन्दिरका हरेक कार्यक्रममा उपस्थित हुनुहुन्छ भैरवजी, र उहाँसँग अलिकति केही भलाकुसारी गरेँ। जीवनमा जतिसुकै जे भए पनि दर्शकवृन्द, आफ्ना नजिकका मठ मन्दिरलाई कहिले पनि नबिर्सौँ। हामीले जीवनमा गर्ने त्यति नै हो। नजिक कुनै मठ मन्दिर छ भने तपाईँ अब टाढा टाढा जान सक्नुहुन्न, तर त्यहाँ गएर केही न केही गरौँ भनेर ऊर्जा प्रदान गर्ने कार्य गर्नुहोस्। म सबैलाई शुभकामना दिन्छु। अब नन्दिकेश्वर महादेव मन्दिरमा हरेक महिनाको 1 गते आरती हुने गरेको छ, नन्दिकेश्वर एवं त्रिवेणी गङ्गाको आरती। र त्यो आरतीको निमित्त अब म यहाँहरूको ध्यान केन्द्रित गराउन चाहिरहेको छु। र यो आरतीको क्रमसँगै म फेरि आरतीमा अनुभूति भएका र आरतीको प्रसङ्गसँग जोडिएका केही व्यक्तिहरूसँग फेरि पनि भलाकुसारी गर्नेछु। आजको लागि भने अब म तपाईँहरूलाई साक्षात् नन्दिकेश्वर महादेवको आरती कसरी हुन्छ त त्यसतर्फ लैजान चाहन्छु। शिवाय।
केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं भजे। कृष्ण दामोदरं वासुदेवं भजे। सबैले गाउनुहोस्। अच्युतं केशवं राम नारायणं, अच्युतं केशवं राम नारायणं, कृष्ण दामोदरं वासुदेवं भजे। कृष्ण दामोदरं वासुदेवं भजे। श्रीधरं माधवं गोपिकावल्लभं, श्रीधरं माधवं गोपिकावल्लभं, जानकीनायकं रामचन्द्रं भजे। जानकीनायकं रामचन्द्रं भजे। जानकीनायकं रामचन्द्रं भजे। मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सरस्वती स्तोत्रम्। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। मुनिवृन्द गजेन्द्र समानयुक्तं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। शशिशुद्ध सुधाहिम धामयुक्तं शरदम्बरबिम्ब समानकरं। शशिशुद्ध सुधाहिम धामयुक्तं शरदम्बरबिम्ब समानकरं। बहुरत्न मनोहर कान्तियुक्तं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुक्तं। कनकाब्ज विभूषित भूतिभवं भवभाव विभासित भिन्नपदं। कनकाब्ज विभूषित भूतिभवं भवभाव विभासित भिन्नपदं। प्रभुचित्त समाहित साधुपदं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुक्तं। पुनः सबैले ताली बजाउन आनन्दसँग, खोइ त हात बाँधेर बसेर नि होला त। जय हो, सबैले ताली बजाउने बाबाको नाममा, जय हो माताको नाममा।
पादयुगम। बाबा श्री नन्दिकेश्वर भगवानको। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर नन्दिकेश्वर जगदीश ओम हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई कर्मा शिव प्रभुका दुई कर्मा। भूषण नाग विराजित, भूषण नाग विराजित बाघाम्बर तनमा। ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सङ्गमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल बग्दछिन् हरदम, कल कल बग्दछिन् हरदम, गङ्गा पुण्य जल। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब निस दिन प्रभुकै ध्यान गरी शिव प्रभुकै ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सजन हितकारी शिव सजन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, प्रवाह पावितस्थले गले बलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिका डमडमडमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिव। जटाटवीगलज्ज्वल प्रवाह पावितस्थले कलेबलं लम्बितां भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिव। कटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरि विलोलवीचि वल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। बाबा भोलेनाथ को खै ताली बजेन जय हो। धरा धरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपाकटाक्ष धोरणि निरुर्ज दुर्धरापते क्वचिद्दिगम्बरे मनो विनोद मे वस्तुन जटा भुजङ्ग पिङ्गलस्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त बिम्बदुमुखे मदान्ध सिन्धुरस्फुरत्वगुत्तरीय मेदुरे मनो विनोदमद्भुत बिभर्तु भूत भर्तरि। बाबा भोलेनाथ को हात माथि गरेर ताली, बाबाको नाममा जय हो। सहस्रलोचन प्रभृत्य शेषलेख शेखर प्रसून धूलि धोरणे विभूषराशि पीठभु संगराजमालय निबद्ध जाट जूटक श्रियैतिराय जायतां चकोर बन्धु शेखर ललाट चत्वरज्वलन धनञ्जय स्फुलिङ्गव निवित्त पञ्चसायक निमन्निलिम्प नायक रामयूख लेखय विराजमान शेखर महाकपालि सम्पदे शिरोजटा समस्वतम। बाबा को नंदिकेश्वर महादेव को ताली। कराल भाल पट्टिका धग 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 ज्वलन धनञ्जयाहुति कृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे धराधरेन्द्र नन्दिनी कुशाग्र चित्र पत्रक सकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम नवीन मेघमण्डली विरुद्ध दुर्धरस्फुरत् कुहुलिति प्रीतम पबद्ध पद्म कन्दर निलिम्प निर्झरी धनस्तनोत कृति सिन्दुर कला निदान बन्धुर श्रियं जगद्धुरन्धर। बाबा भोलेनाथ को। प्रफुल्ल नील पंकज प्रपंच कालिमा प्रभा जलम्ब कंठ कंदली कृति प्रबद्ध कंदर प्रच्छिदं सुरक्षिदं भवच्छिदं मखच्छिदं जच्छिदं कच्छिदं समन्त कच्छिदं भज अखर्व सर्प मंगला कला कदम्ब मंजरी रस प्रवाह माधुरी कृतिम्बरां पूर्वकं कान्तकं सुरान्तकं भवान्तकं सकान्तकं सुरान्तकान्तकान्तकं समन्तकान्तकं भज। बाबा भोलेनाथ को, बाबा भोलेनाथ को। प्रपदभुजङ्गमस्तमस्तसर्पनिर्गमस्तमस्फुरत्करालबालहव्यव सिद्धिमित्तिमित्तम त्रिसङ्गतुङ्गमङ्गल विक्रम प्रवर्तित प्रसङ्गतान्तवशिव प्रसिद्धचित्ततल्पयोर्भुजङ्गमक्तिकस्वयो गरिष्ठरत्नलोकयो सुहस्य पक्षयो भारवेन्द्र चक्षुष सदा मही महीन्द्रयो समप्रबोधकदा फलादिदं सम्पूर्णम्। नमामि समेशान निर्वाणरूपम्। गुरुबा, कर्ता परिवारलाई फुल बाँड्नुहोस्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्म वेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाश आकाश वासं भजेऽहं। नमामि समीशान निर्वाणरूपम्। निराकार ओंकार आकार मोकार न जानामि योगं जपं नैव पूजा नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखोधताप्यमानं जरा जन्म दुःखोधताप्यमानं प्रभो पाहि आपन्नमामि शम्भो। नमामि समीशान निर्वाणरूपं नमामि समीशान निर्वाणरूपम्। रुद्राष्टकम् इदं प्रोक्तं विप्रेण हरतोषये ये पठन्ति नरा भक्त्वा तेषां शम्भो प्रसीदते। इति श्री गोस्वामी तुलसीदास कृतं श्री रुद्राष्टकं संक्षिप्तं सम्पूर्ण। नाना सुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वरी। ओम श्री बाबा भोलेनाथको आजको आनन्दको। दर्शकवृन्द, हामीले आजको कार्यक्रममा नन्दिकेश्वर महादेव मन्दिरको महिमा, नन्दिकेश्वर महादेव मन्दिरमा हरेक माघ महिनाको 1 गते हुने तुलादान, अन्नदान लगायत अन्य विषयवस्तुहरू सँगसँगै आरती पनि हामीले तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। अन्तिममा कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि नन्दिकेश्वर महादेव मन्दिरका संस्थापक अध्यक्षज्यूसँग केही कुराकानी गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु यहाँलाई पनि। जय होस्।
जय होस्, नमस्ते।
नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिको तपाईँ संस्थापक अध्यक्ष होइन, सुरुदेखि नै लाग्नुभयो, के सोचेर यो क्षेत्रलाई चाहिँ उत्थान गर्नुपर्छ भनेर लाग्नुभयो तपाईँहरू?
यो भनौँ भने अब हाम्रो महादेव मन्दिर पहिला यो एकदम भग्नावशेष भट्किरहेको थियो होइन। यो मन्दिर अब हजुर यो भनौँ भने मन्दिर पहिला भट्किरहेको थियो पहिला हामी सानो छँदा।
हजुर हजुर।
अनि हामी अब यो युवा पिँढी अनि हाम्रा अग्रजहरू सबैसँग सल्लाह गरेर अब के गर्दा राम्रो हुन्छ, अनि हाम्रो गुरुजी हुनुहुन्छ होइन रामप्रसाद सत्यालज्यू, उहाँहरू सबैलाई अब सल्लाह लिएर एउटा गाउँ भेला बनाएर गरेर अब यसलाई संरक्षण गर्ने अनि यो ठाउँको कसरी विकास गर्ने, यो धार्मिक स्थलबाट होइन, अनि कसरी यहाँ अब हामीले संरक्षण गर्न सकिन्छ र विकास गर्न सकिन्छ। त्यही
त्यो बेला तपाईँले जस्तो यो संस्थाको चाहिँ स्थापना गर्दै गर्दाखेरिको त्यो क्षण होइन, र आज अब फेरि विकासको यो क्रममा यहाँ आइपुग्दाखेरि त्यतिखेर गरेका, त्यतिखेर आँटेका कुराहरू चाहिँ आज सार्थक भइरहँदा कस्तो अनुभूति गर्नुभएको छ यो सुनाइदिनुहोस् है।
हजुर हजुर, एकदम खुसी लागेको छ। हजुरहरूको अब भक्तजनहरूको सबैको साथ पाएर एकदम सोचेअनुसार योजनाअनुसार काम हुँदैछ। एउटा
अझै भोलिको दिनमा के के हुनुपर्छ यो?
अब भोलिको दिनमा यो एउटा मन्दिर जीर्णोद्धार हुन बाँकी छ, यसको पनि अब योजना हुँदैछ। हजुरहरूको सहयोगले राम्रो भइरहेको राखेको छ।
अन्तिममा हाम्रा दर्शकहरूलाई स्वागत गरिदिनुहोस् न, यो मन्दिरमा आउनुहोस् भनेर कसरी निमन्त्रणा गर्नुहुन्छ?
यस सुनपा नङखेल वडा नम्बर सुनपा वडा नम्बर 9, पहिला त नङखेल वडा नम्बर 2 गाविस थियो, अहिले सुनपा नगरपालिका भएको छ। वडा नम्बर 9 मा अवस्थित यस नन्दिकेश्वर महादेवमा हजुरहरू पाल्नु भएर महादेवको दर्शन गरेर एउटा दान पुण्य पनि गर्नु भई एउटा धर्म कर्म कमाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र तपाईहरूलाई सबैलाई स्वागत गर्दछु। जय नन्दिकेश्वर महादेव।
जय होस्। यहाँप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। दर्शकवृन्द, संस्थापक अध्यक्षज्यू आफ्नो अमूल्य शब्दको साथमा सबैलाई निमन्त्रणा गर्नुभएको छ। के तपाईँ पनि नन्दिकेश्वर महादेव आउन चाहनुहुन्छ? यदि नन्दिकेश्वर महादेव आउन चाहनुहुन्छ यदि भने तपाईँहरू चाहे बनेपाबाट आउनुहोस्, बनेपाबाट आउँदै हुनुहुन्छ यदि भने यो पलासे हुँदै अगाडि बढिसके पश्चात नलिनचोक पार गरिसकेपछि भाटे ढुकुर भन्ने क्षेत्र आउँछ र त्यहाँबाट करिब 2-3 किलोमिटरको अन्तरालमा हामी यो मन्दिर क्षेत्रमा हिँडेरै पनि आउन सक्छौँ र सजिलै त्यहाँबाट मोटर बाटो अहिले तयारी भएको छ। मोटर बाटो आफ्नो सवारी साधन लिएर पनि आउन सक्नुहुन्छ। र यदि तपाईँ काठमाडौँतर्फबाट आउँदै हुनुहुन्छ यदि भने सूर्यविनायक चोकबाट अगाडि जगाती चोक छ, जगाती चोकबाट 1 किलोमिटर पार गरिसके पश्चात त्यही भाटे ढुकुरमा आइपुगिन्छ। त्यहाँबाट दाहिनेतर्फ लाग्नुभयो यदि भने यहाँहरू सजिलै यो नन्दिकेश्वर महादेव मन्दिरसम्म आउन सक्नुहुन्छ। नन्दिकेश्वर महादेवको कृपा तपाईँहरूमा टेलिभिजनबाटै हेरेर पनि प्राप्त होस्, हामी यही कामना गर्छौँ। र यदि यहाँहरू आफ्ना पितृको नाममा अथवा भगवानको नाममा केही गर्न चाहनुहुन्छ यदि भने नन्दिकेश्वर महादेव मन्दिरमा सम्पर्क गर्नुहोस् र ओमकार टेलिभिजनकै माध्यमद्वारा पनि तपाईँहरू यहाँ आइपुगेर आफ्ना कुनै पनि स्वइच्छाहरूलाई स्वैच्छिक रूपमा तपाईँहरूले आफैले इच्छा आएको छ यदि भने यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्दै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। जे भए पनि जहाँ गए पनि तपाईँहरू सबैमा सत्कर्म गर्ने प्रेरणा मिलिने रहोस्। हस्त नमस्कार, जय ओमकार।